नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज 87 मा स्वागत छ। म सरोज कोइराला। सुरुमा मूल खबर। स्थानीय निर्वाचनको मिति तत्काल घोषणा गर्न सत्तारूढ कंग्रेस र माओवादी केन्द्र सहमत। मधेसी मोर्चाद्वारा भने निर्वाचनमा सहमति जनाउन अस्वीकार। राप्रपा अध्यक्षका लागि कमल थापा र प्रदीप विक्रम राणाको उम्मेदवारी। अध्यक्ष र 98 केन्द्रीय सदस्यका लागि आज मतदान। नाचगानसहित कार्यकर्ता प्रचार प्रसारमा। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा चितवनमा जारी विराट गोरक्ष महायज्ञमा पूजा अर्चना। हिन्दू धर्म र राज्य सबैले मनन गर्नुपर्ने विषय भएको प्रतिक्रिया। र शेख कमल अन्तर्राष्ट्रिय क्लब कपमा मनाङ मर्स्याङदीको विजयी सुरुवात। बङ्गलादेशको मोहमेदन स्पोर्टिङ क्लब 2-0ले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं बीपी राजमार्ग अवरुद्ध सम्बन्धी प्रसङ्गबाट। सिन्धुलीको शीतलपाटी गाविसको त्रिवेणीमा पहिरो खसेर सडक भाँसिँदा बीपी राजमार्ग गए रातिदेखि अवरुद्ध भएको छ। राति करिब 11:30 बजेतिर सडकमाथिबाट खसेको सुक्खा पहिरोले सडक 30 फिट भाँसिएपछि राजमार्गको खुर्कोट नेपालथोक सडक खण्ड अवरुद्ध भएको हो। सडक भाँसिएको स्थानभन्दा तल सुनकोशी नदी रहेकाले तत्काल बाटो खुलाउने सम्भावना नरहेको बताइएको छ। भूकम्पका कारण पहिले नै सडक भाँसिएको ठाउँमाथि पहिरो खसेको प्रत्यक्षदर्शीले बताएका छन्। पहिरोले सडक भाँसिएपछि सिन्धुली बर्दिवास हुँदै चल्ने गाडी बीच बाटोमै रोकिएका छन्। सडक अवरुद्ध भएपछि बीपी राजमार्ग हुँदै रामेछाप, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली सहित पूर्वी जिल्लामा जाने र आउने यात्रुहरू मारमा परेका छन्। राजमार्ग अवरुद्धका विषयमा थप जानकारी दिन हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता शङ्कर कार्की। शङ्कर, सिन्धुलीको शीतलमाटी गाविसको त्रिवेणीमा पहिरो खस्दा बीपी राजमार्ग अवरुद्ध भएको खबर छ, यसबारे विस्तृत जानकारी गराउनुहोस् न।
सरोज, आज यो राति गैराती चाहिँ यो बीपी राजमार्ग अन्तर्गत नेपालथोक यो खुर्कोट सडक खण्डको शीतलपाटी गाविसको यो त्रिवेणी नजिकै यो भलाइटार भिरमा पहिरो जाँदा अहिले सडक अवरुद्ध भएको छ। र खास गरिकन विगतमा यो भूकम्प गएपछि सडक भाँसिएको थियो र त्यो सडक चाहिँ यातायात सञ्चालन हुँदा चाहिँ त्यो थर्किएर चाहिँ कमजोर अवस्थामा थियो र त्यसपछि यो गैराती यो सडक भाँसिएर अहिले 30 मिटर खसेको छ र यसले गर्दा चाहिँ यो राजधानी काठमाडौँबाट पूर्वी तराईका जिल्लाहरू, पूर्वी पहाडका जिल्लाहरूमा चाहिँ आवागमन गर्ने सम्पूर्ण सवारी साधनहरू अहिले अवरुद्ध भएका छन् र यस सडक खुलाउने सवालमा पनि केही प्रयासहरू भएको छ र तत्कालै यो अवस्था चाहिँ छैन। सरोज,
भनेपछि त यात्रुहरू बेचल्लीमा परेका छन् हैन?
निश्चय नै अहिले चाहिँ राजधानी काठमाडौँबाट तराईका चाहिँ गन्तव्यहरूमा पुग्ने यातायातका साधनहरू पनि यो सडकबाट अहिले सञ्चालन हुन सक्दैनन् र पूर्वी पहाडी जिल्लाहरू खास गरिकन रामेछाप, दोलखा, खोटाङ, ओखलढुङ्गा, उदयपुर लगायतका जिल्लाहरूमा चाहिँ छोटो चाहिँ दूरीबाट यो सडकमा जुन यात्रा चाहिँ तय गरेर गन्तव्यमा पुग्ने यात्रीहरूले पनि अब आज चाहिँ यो सडकमा अवरुद्ध भएर अल्पत्र परेको अवस्था हो र सडक खुलाउनको निम्ति चाहिँ अब अलिकति कठिन अवस्था छ। त्यो चाहिँ भिरमा रहेको सडक चाहिँ एक्कासी खसेको छ र तत्कालै चाहिँ त्यो सम्भावना छैन र बनेपा बर्दिवास सडक आयोजनाले अब केही दिनमा चाहिँ सडकलाई कुन डाइभर्सन गरेर खुलाएर यो चाहिँ बनेपा बर्दिवास सडकलाई सुचारू गर्ने योजना चाहिँ बनाएको भन्ने सुन्नमा आएको छ। सर,
यो भाँसिएको स्थानभन्दा ठिक तल सुनकोशी नदी छ भनिएको छ। यो त्यहाँको भौगोलिक अवस्था कस्तो हो, त्यहाँको स्थान चाहिँ कस्तो हो, यो अलिकति विस्तृत जानकारी गराइदिनुहोस् न।
खास गरिकन यो बनेपा सिन्धुली बर्दिवास सडक चाहिँ अब यो मित्र राष्ट्र जापान सरकारले यो नयाँ प्रविधिमा बनाएको सडक हो र यो भित्तो नतासिकन चाहिँ वाल उठाएर बनाएको सडक हो र यो सडकमा चाहिँ भूकम्पले गर्दा विभिन्न ठाउँमा क्षति पुर्याएको छ र आज चाहिँ गैराती यो सडक जहाँ खस्यो यो पनि भूकम्पले भाँचिएर नै यो खस्न गयो र अहिले जुन सडक खसेको चाहिँ त्यहाँको भू बनोट भनेको तल सुनकोशी नदी छ र भिर छ त्यो सडक जहाँ बनेको थियो र त्यसमा तुरुन्तै डाइभर्सन गरेर चाहिँ तत्कालै चाहिँ अब सवारी आवागमनहरू सञ्चालन गर्न सक्ने अवस्था पनि छैन र केही त्यो सडकभन्दा केही माथि चाहिँ पुरानो ट्र्याक सडक छ। अब त्यसलाई चाहिँ सुचारू गर्न सकियो र त्यसलाई चाहिँ डोजर र स्काइभेटरहरूले त्यसलाई चाहिँ सुचारू गर्न सकियो भने चाहिँ सडक आवागमन 2-4 दिनमा गर्न सकिन्छ भन्ने चाहिँ त्यो खालको चाहिँ आशंका गर्न सकिन्छ। त्यो खालको चाहिँ हामीले चाहिँ एउटा त्यो सडकलाई सुचारू गरेर यातायातका साधनहरूलाई आवागमन गर्न सकिन्छ भन्ने चाहिँ एउटा आकलन गर्न सकिन्छ। तर यो सडक चाहिँ अवरुद्ध भएको कारणले गर्दा पूर्वी पहाडी जिल्लाहरू, पूर्वी तराईका जिल्लाहरू, हल्का तथा मझौला खालका सवारी साधनहरू जुन रूपमा चाहिँ दिनमा धेरै सङ्ख्यामा आवागमन गर्थे र त्यसले चाहिँ ठुलो एउटा बेफाइदा पुगेको छ, यात्रीहरूलाई ठुलो समस्या पुगेको छ। र अहिले चाहिँ यो मुगलिङ नारायणघाट सडक चाहिँ निर्माण भइरहेको अवस्थामा यो सडकले पूर्वी गन्तव्यका चाहिँ सवारी साधनहरूलाई ठुलो चाहिँ फाइदा पुगेको थियो, त्यो भने अहिले तत्काल रोकिएको अवस्था हो। सरोज,
अहिले यो सडक खुलाउनको लागि केही प्रयत्न गरिएको या केही प्रयास गरिएको त्यस्तो केही पाइएको छ स्थानीय प्रशासनद्वारा?
राति अब नेपाल प्रहरीको इलाका प्रहरी कार्यालय खुर्कुटबाट यो सडक चाहिँ अब पहिरो गएपछि दुवैतर्फ बन्द गर्ने कार्य गरिएको थियो र अब यो सडक कार्यालयको बनेपा बर्दिवास सिन्धुली सडकको कार्यालय चाहिँ यो काठमाडौँमा रहेको हुनाले त्यसमा त्यहाँबाट चाहिँ अब सडकका कर्मचारीहरू आउन टाइम समय लाग्ने भएको कारणले गर्दा अहिले त्यो तयारी भइरहेको छ र तत्काल नै यो सडकलाई सुचारू गर्नको निम्ति पनि सबैको प्रयास त छ, तर दुवैतर्फ चाहिँ अब सवारी साधनहरू रोकिएका छन्, यात्रीहरू पनि अब अलपत्र छन्। अब ती यात्रीहरूलाई, ती सवारी साधनहरूलाई कुन डाइभर्सनबाट चाहिँ अब गन्तव्यमा पुर्याउने त्यो पनि एउटा तयारी चाहिँ प्रारम्भ भइरहेको छ अवस्था छ। सरोज।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता शङ्कर कार्की। सिन्धुलीको शीतलपाटी गाविसको त्रिवेणीमा पहिरो खसेर सडक भाँसिँदा बीपी राजमार्ग गैरातीदेखि अवरुद्ध भएको छ। यस विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सत्तारूढ नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्र तत्काल स्थानीय तह निर्वाचनको मिति घोषणा गर्न सहमत भएका छन्। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको दुई दलको बैठकले संविधान कार्यान्वयनका लागि निर्वाचन मिति तत्काल घोषणा गर्नुपर्ने निष्कर्ष निकालेको हो। दुई दलबीच मिति घोषणापछि मधेस केन्द्रित दलका माग पूरा गर्न संविधान संशोधन प्रक्रिया पनि अघि बढाउने सहमति भएको छ। निर्वाचन आयोग प्रमुख प्रतिपक्षी एमाले र असन्तुष्ट मधेसी मोर्चासँग परामर्श गरेर स्थानीय तह निर्वाचनको मिति घोषणा गर्ने सहमति सत्ता साझेदार दलले गरेका छन्।
निर्वाचनको घोषणा, मितिको घोषणा भने संविधान संशोधनको प्रक्रिया टुङ्गो लगाएपछि मात्रै गर्ने मिल्ने स्थिति रहेन। त्यो कुरामा अहिले पनि हामी स्पष्ट भयौँ र निर्वाचनको मिति चाहिँ छिट्टै घोषणा हुन्छ, त्यसपछि संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ र निर्वाचन हुन्छ। यसमा चाहिँ सत्तारूढ गठबन्धनमा स्पष्ट दृष्टिकोण रह्यो।
प्रधानमन्त्रीले संविधान कार्यान्वयनका निम्ति स्थानीय तहको निर्वाचन गर्नुको विकल्प नभएको भन्दै संविधान संशोधन र निर्वाचन प्रक्रियालाई सँगसँगै अघि बढाउने तयारी गरेका छन्। यसैबीच आइतबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा भएको सत्तारूढ दल नेपाली कंग्रेस, माओवादी केन्द्र र मधेसी मोर्चा बीचको छलफल भने बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्री दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाले स्थानीय निर्वाचनको मिति घोषणामा सहमति जनाउन गरेको आग्रह मधेसी मोर्चाका शीर्ष नेताहरूले अस्वीकार गरेका छन्। मधेसमा जनसङ्ख्याका आधारमा स्थानीय तहको संख्या बढाउन आगामी 10 गते बस्ने संसद बैठकबाट संविधान संशोधन प्रस्ताव अगाडि बढाएर निष्कर्षमा पुर्याउन सरकार लागिरहेको जानकारी गराउँदै प्रधानमन्त्री दाहालले राजनीतिक गतिरोध अन्त्यका लागि स्थानीय तहको निर्वाचनमा आउन मोर्चाका नेताहरूलाई आग्रह गरेका थिए। मोर्चाका नेताहरूले भने संविधान संशोधन प्रस्ताव टुङ्गोमा पुगेपछि मात्रै निर्वाचनको मिति घोषणा गर्न आग्रह गरेका थिए। उता नेकपा एमालेका अध्यक्ष केपी ओलीले सरकारका कारण समयमा नै निर्वाचन हुनेमा आशंका पैदा भएको बताएका छन्।
नेकपा एमाले पेसागत विशेष जिल्ला कमिटिले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा उनले सरकार विभिन्न बहानामा निर्वाचन नगर्ने खेलमा लागेको आरोप लगाएका हुन्। उनले छिटोभन्दा छिटो निर्वाचनको मिति घोषणा गर्दै समयमा नै सबै निर्वाचन गराउने वातावरण तयार गर्न माग गरे।
उहाँहरूका स्टेप स्टेप छन्। भर्सक घोषणा नगर्ने, घोषणा बाध्य भई गर्नु परे विभिन्न बहानाबाजी गरेर चुनाव नगर्ने। अब त्यसो भनेर हामी पछिल्लो स्टेपका लागि लगाएर अघिल्लो स्टेपमै अल्झिने कुरा हुँदैन। घोषणा गराउने, त्यसपछि चुनाव पनि गराउने। नबुझेको कुरा केही छैन क्या, सबै बुझिरहेको छ। सबै साथीहरूलाई राजनीति यस्तो भइसक्यो, छर्लङ्गै भइसक्यो, छर्लङ्गै छ कुराहरू।
फरक प्रसङ्गमा अध्यक्ष ओलीले सरकारलाई टिकाउने नाउँमा सांसद पदको किनबेच हुन लागेको गुनासो पनि गरे। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। चीनको चेतावनीका बावजुद अमेरिकाले विवादास्पद दक्षिण चीनको समुद्रमा नियमित सैन्य गस्ती सुरु गरेको छ। चीनको सार्वभौमिकतामाथि धावा बोलेको भन्दै चीनको विदेश मन्त्रालयले चेतावनी दिएको केही दिनपछि नै अमेरिकाले यस्तो गस्ती सुरु गरेको हो। अमेरिकी सेनाको हवाई विमानका साथै नौसेनाले सो क्षेत्रमा गस्ती गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चीनले विवादास्पद साउथ चाइना सी सहित अन्य टापु आफ्नो भएको दावी गर्दै आएको छ। अमेरिकाले 2 वर्ष अघि पनि मलेसियाली नेभी र एयर फोर्ससँग अभ्यास गर्ने भन्दै आफ्नो विमान त्यस क्षेत्रमा लगेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पदभार ग्रहण गरेपछि चीनलाई दक्षिणी चिनिया समुद्रको भूभाग लिनबाट आफूले रोक्ने बताएका थिए। एभिन्युज एट 7मा खबरको क्रम अहिलेलाई यति नै। यसपछि कार्यक्रम व्यक्ति विषय र विशेषका साथमा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।